नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. It's me Angela Raina. हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ म के कहाँ कहाँ गोठदेखि भिडियो स्टार्ट गर्दैछु, किनकि यहाँ म सब्जी लिनु आएको नि त, त्यही भएर भिडियो चाहिँ स्टार्ट गरिराखौँ भनेर। सब्जी अनि आज त्यस्तो टिलिक्क घाम लागिरहेको छ। तपाईँहरूले नि देखिरहनु भएको होला, मेरो आँखा पोल्यो साथीहरू। ओ my God. अनि आज चाहिँ म सब्जी के भन्ने, यहाँ दुई बोट बोडी छ कि, त्यहाँदेखि अब सिला पारेर लग्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, उहाँ छ बोट, अनि त्यहाँदेखि लग्नुपर्ने हुन्छ। अनि आज त दामी भ्यू देखिरहेको छ, हेर्न सक्नुहुन्छ है। है हजुर भन्नुहोस्। अब बोडी टिपेर जानुपर्ने हुन्छ, तर म यहाँ एकछिन स्टोरीको लागि अलिकति भिडियो लिनु पर्यो। दामी देखिरहेको छ है, दामी कसम भनेको। गाइस, यहाँ कुन ठाउँ चाहिँ अलिअलि बोडी, अलिअलि मतलब सानो सानो छ है। अनि मैले लग्नुपर्ने चाहिँ उहाँ परदेखि हो। मम्मीले जहिले भन्नुहुन्छ, जहिले म यस्तै आउँछु कि, मम्मीले जहिले भन्नुहुन्छ गोठतिर जाँदाखेरि कता कता जाँदाखेरि त गमबुट लाएर जान, गमबुट लाएर जा, सजिलो हुन्छ भन्नुहुन्छ, तर एन्जलाले बिर्सिन्छ। साथीहरू, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा बोटबाट कति निकाल्यो भन्नु न, यति। यो छैन रहेछ कि, अब हरियो यो भयो नि अलिअलि हालेर खानुपर्छ। अचम्म छ्या बिजोगै हो। यहाँ चाहिँ यसले हान्छ होला, नहान ल, मैले तँलाई त्यत्रो हिजो घाँस काटेर ल्याइदिएको। त्यो कहाँदेखि जा म यहाँदेखि होइन, यता परदेखि हिँडेर जानुपर्छ। साथीहरू, आज त शनिबार, ह्याप्पी स्याटरडे सबैजनालाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। खै के भन्दै, अब यसलाई छठा लगाएर धोएर अलिअलि भयो नि हालेर भुट्नुपर्छ। अनि कस्तो दामी आज त, वाउ। साथीहरू, अहिले युजललाई घाँस काट्नु सघाएर निकालेर बोकेर आएको कि मरे म। आज यसले बोक्नुभन्दा अलिकति 1% 2% थोर बोकेको, मलाई मेरो घाँसले पनि झन्डै पेम्चायो, थिची मार्यो। अनि अहिलेसम्म यहाँ काँक्रा साँधेर खाँदैछु।
तैँले नै पेम्चाएर बोकेको?
अनि
ओके।
हो कि होइन भन त युजल?
हो।
हो।
आफै काट्यो?
आफै त त्यति एक दिनमा नि काटिसक्दैन होला।
त्यति भएको नि।
बारी।
बोक्नु सघाए पनि।
अनि भिडियो बनाउँदाखेरि दाउरा बोकेर हिँडेको भाइ।
पहिला दाउरा निकालेको याद आयो निस्क्यो।
कोपाले नि त्यही कुरा गर्छ। पहिले दाउरा बोक्दाखेरि कि मेरो भारी बाङ्गो।
घानिङे ए यानिङे म ताला रहेछ।
दमक।
दमक हेर्नु।
दमकदेखि गएको थियो।
दाजु डाङ्का चाहिँ अकोमा काटेर छ हौ।
ए भाइ, आनन्दको मम्मीलाई कल गरौँ कि, अनि त्यहाँ करेन्ट छ भने लिएर खाम त, 50 रुपियाँ, 50 रुपियाँ।
म त एउटाले त पुग्दैन त नानी।
थुक्पा पनि देऊ म भन्छु।
मसँग त 150 छ, तिनवटा बनाएर खाने। तिनवटा।
अब नारायणको भने ए।
कति कति भइसक्यो नआएको अनि।
हो, त्यसरी एकैचोटि खाँदा त हुन्छ, फुड पोइजन।
करेन्ट छैन नि यहाँ त।
हिँड्दा पनि ऊ हुन्छ।
चम्चा नै छैन।
थुक्पा खाम भनेको थुक्पा नि सकिरहेको रहेछ। भोलि चाहिँ थुक्पा।
मान्छे।
साथीहरू, यसले चाहिँ करेन्ट खाने भनेको थियौँ नि अघि, त्यो करेन्टै चाहिँ नरहेछ, 2 PM रहेछ, हेर्न सक्नुहुन्छ।
2 PM, यो 2 PM को मलाई टेस्टै मन पर्दैन। अनि यसले एक्लै खाँदैछ। मैले चाहिँ त्यो 20 रुपिस गोटाको त्यो करेन्ट हुन्छ नि, त्यो पकाएर खाएँ। यसले चाहिँ यो खाँदैछ 2 PM। ए यसको टेस्टै मलाई मन पर्दैन क्या, गुलियो गुलियो अमिलो कस्तो टाइप्सको हुन्छ। I don't like.
सुरुमा बोल्नु त सिक्न मजाले
के बोल्नु सिक?
मजाले बोल्नु सिक भनेको क्या।
यहाँदेखि चाहिँ कतिको मजाले बोल्नु सिक्नु? गाइज, अनि हेर्नु मेरो भाइको कपाल चाहिँ। केही भन्नु चाहनुहुन्छ मेरो भाइलाई? Please please.
बत्ती ए थुक्क बत्ती आइछ भने यसको
मेरो फोनको म चाहिँ अहिले भर्खर खाजा खाएको, भाँडा माझेको। नङ हेर्नु न हौ, अघि नै सफा गरेको, घाँस काट्दा के के गर्दा कालै भइगयो। आमा टल्केकै। छिटो छिटो बना तेरो खाजा, छिटो बना। ओ साथीहरू, भाइले चाहिँ भित्र खाजा खाँदैछ कि। अनि भाइले खाजा खाइसकेपछि युजल र मेरो काम भनेको आज रक्सी पार्ने, रक्सी पार्ने। अनि त्यही हो, 3 बजिसक्यो होला। म रक्सी हेर्दै यताउता गर्दै सब्जीहरू के केहरू खेलाउँछु। यसले मलाई पानी ओसार्नु यताउताहरू सघाउँछ। मिलीजुली काम गर्नुपर्छ। यो मम्मीले चाहिँ पानी मिलाइदिँदैछ, अब युजलले चाहिँ खट हाल्छ।
यति त तैँले नि सक्नुपर्ने, त्यो ठुलो भइसक्यो।
यसले के भन्दैछ, यो त आफै हाल्नु सक्ने, यत्रो ठुलो भइसक्यो अरे।
होइन, यहाँ तातो।
यही पानीले
अँ, तातो पानीले।
रक्सी चाहिँ यसरी बसाउनु पर्छ है साथीहरू। के भयो? यसको करेन्ट खाइदिन्छु भनेर कम्ता हात्तिरहेको छु, खाँदिनँ, मलाई मन पर्दैन। अब यसलाई चलाउनु मम्मी?
अब एकछिन उयो गरेर यो बसाइदिएपछि चाहिँ ठक्छिनै।
खै म चलाउँछु। सो साथीहरू हेर्नुहोस् न, घाम नि लाग्दैछ, पानी नि पर्दैछ। के होला यो यस्तो? आया मेरो छाता केमा अड्क्यो? हेर्नु पानी परेको देख्नुहुँदैछ साथीहरू, यस्तो पानी परिरहेको छ। ओ my God, यो हाम्रो नेटको तार त यहाँदेखि पाइगएको रहेछ, सरी मलाई थाहै थिएन। सो साथीहरू अहिले चाहिँ म छाता लगाएर कता जाँदैछु? बारी जाँदैछु, बारी बारी बारी। किनकि मम्मी मकै खानुहुने अरे नि त, अनि केही खानु नि मन लागेको छैन भनिरहनु भएको थियो। अनि आज शनिबार यहाँ पर फुटबल हुन्छ, अनि पर कोमाहरूले समोसा बनाउँदै खाजा बेच्नुहुन्थ्यो नि त। अनि फेरि आजको दिन त्यो नि नबनाउनु भएको रहेछ। अनि केही खानु नि मन लागेको छैन, मेरो मुखै मरि गइराखेको छ भन्नुहुँदै थियो। अनि त्यही भएर मकै एउटा दुइटा ल्याइदिन्छु, पोली खानु नि, पोलिदिन्छु अनि खानु नि त भनेको। ल एउटा दुइटा चाहिँ ले न, पोल्दे भन्दा भन्नुहुँदै थियो। अनि त्यही भएर अनि युजल र मम्मी कोपा कोमा चाहिँ घरमा हुनुहुन्छ। अनि म चाहिँ मकै लिन आएको। मम्मी बिरामी भयो, टेन्सन टेन्सन टेन्सन। अनि हस्पिटल किन नलगेको भन्नुहुन्छ होला। अनि अस्ति बुधबार आइतबार सोमबार मङ्गलबार बुधबार यहीँ घरमै आउनुभएको थियो नि त बेलुका बेलुकातिर डक्टर। अनि उहाँहरूले दबाईहरू के केहरू दिनुभएको छ। अनि त्यही हो, मैले चाहिँ एकचोटि उधै लगेर होल बडी चेकअप गर्नु भनेको, अब खै के हुन्छ है। सो गाइज, म चाहिँ मेरो मकै बारी आएँ कि, तर कलिलो कलिलो मकै मैले खासै देखिनँ। साथीहरू के भन्नुहोस् न, मकैहरू यहाँ यति ज्यादा छ होइन, तर मलाई कुन चाहिँ कलिलो मकै हो छुट्याउनु एकदमै गाह्रो लाग्यो, एकदमै एकदमै एकदमै। स्ट्रगल is के भन्छ, स्ट्रगल जारी छ हरियो मकै छान्नुको लागि। यहाँ हेर्नु न, मैले तिनवटा मकै छान्दा त छानेँ कि, हेर्नु न, यो एउटा यस्तो छ होइन, अनि यो चाहिँ निकै नै कलिलो छ, अनि यो एउटा यस्तो छ, छान्दा नि पुरा डह्रो डह्रो छ के साथीहरू। तर्से मात्रै हो, यो जलु यहाँ परदेखि कराउँदैछ। छैन किन? एक घोगा मकैले पनि त्यस्तो टाइम लाग्छ तँलाई भन्दा हाँडो गर्छु। नाच्न है, नाच्न। ल ल छिराए चाहिँ भन्दा कराउँदैछु। अब यति नै लगेर जानु पऱ्यो कि, अनि कुन कलिलो हो। ए भगवान्, मकै ए मम्मीले चाहिँ कराउनुहुन्छ होला, तर कहिले पनि टिपेको छैन नि त। अनि यहाँ हो काँक्रा, यसपालि त काँक्राहरू नि त्यस्तो फलेन, यो एउटा बोट मात्रै छ होइन, अनि एउटा तल बोट छ, तल बोटको त बोटै मरेछ मल नपुगेर। यहाँ चाहिँ फेरि मलकै ऊ छेउमा छ नि त, अनि फेरि माथि गोठदेखि नि त्यो गाईको सुसुहरू आउँछ एकैचोटि यहीँ। अनि अब जाऊँ ल, छाता पनि त्यसै ल्याएछु। ओफ, मेरो मकै चाहिँ यस्तो छ, अब के कस्तो हुने हो। आहा, हेर्नु न। गाइज, मम्मीले चाहिँ यो पोल्दे पहेँलो पहेँलो भन्नुभयो, अनि मैले पोलिदिँदैछु। अनि यहाँ रक्सी हेर्दैछु, युजालाई एकछिन हेर्न भनेको त त्यो त त्यसको तारिफ हिजो मैले कम्ता गरिनँ, तर कोही कोही बेला चाहिँ यस्तै ठग्छ त्यसले, कम्ता ठग्दैन। तर त्यो हुनु त हो नि त, बिहान घाँस काट्यो है दुई भारी, अनि अघि मैले एक भारी ल्याउनु सघाएँ, अनि अहिले एक भारी उसले, अनि त त्यस्तोमा त गल्यो नि। आम्मामा कति, म त अलिकति काट्दै कम्ता गल्दिनँ। कसले कल गर्यो, कसको कल हो यो? साथीहरू, मैले चाहिँ मकै नि पोलिसकेँ। कहाँदेखि आउनुभयो दादा मेरो मकै?
उस्तो जाँदै गरेको तिमीहरूकोतिर। रक्सी पनि पारिसक्यो भन।
साथीहरू, आज मेरो रक्सी उचाल्ने बेला भयो है। ए भिडियो गर्नु ल।
खै ल्याउ, म गरिदिन्छु।
साथीहरू, रक्सी पारिसकेर मकै खाँदै भिडियो गर्दै थिएँ। अनि अहिले भिडियो हेरेको त मेरो अनुहार त केही देखेको छैन, टल्किरहेको छ। यो मैले अघि नै खानु भनेर पोलेको कि मकै, तर खानु पाएको थिइनँ। अनि अहिले खाँदैछु। डह्रो भइसकेर टोक्नु पनि सक्दैन। ए कस्तो साह्रो पर्दैछ टोक्नु। अनि मेरो रक्सी चाहिँ अघि उतारिसकेँ, अनि यहाँ रक्सी राखेको छु। अब यिनीहरू सफा गर्नुपर्ने हुन्छ। अनि मामतिर फट फट लाग्ने हो यो जलर है। अब माम पकाउनु पर्ने हुन्छ। आज चाहिँ थुक्पा खाऊँ भनेको कि फेरि खानै बसाउने, भोलि चाहिँ थुक्पा खाने तातो सुरुप सुरुप मम्मीलाई नै। सो साथीहरू, हिजो चाहिँ म हिजोको भिडियो एन्ड गरेको थिएन नि त, अनि त्यही भएर आज म एन्ड गर्न आएको। अनि के पो हिजो रक्सीहरू पार्दै थिएँ, अनि यताउता गर्दा गर्दै केही गर्दा भिडियोहरू केही गर्नु पाइनँ, किनकि म, भाइ, मम्मी अनि कोपा कोमा मात्र थियौँ नि त। अनि गाई घाँस हाल्नु पऱ्यो, चारो यताउता गर्दाखेरि भिडियोहरू मैले केही गर्नु पाइनँ। अनि त्यही हो, यो भिडियो चाहिँ अब म यहीँ एन्ड गरिदिन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यहाँ एज अलवेज के भन्छु म, do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि भोलिको भिडियोमा भेटौँला, बाई बाई।